गत भदौ 12 गते राष्ट्रपति कार्यालयमा आयोजना भएको राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट फिल्म घोषणा नभएको विषयमा अदालतमा रिट निवेदन परेको छ। फिल्म प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र फिल्म छायाङ्कन भएको ठाउँ जुम्लाका स्थानीय मिनराज आचार्यले चलचित्र विकास बोर्डलाई विपक्षी बनाई बिहिबार दिउँसो उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेका हुन्। रिटमा जुरी कमिटीको निर्णयको सक्कल प्रति झिकाउनु पर्ने र उत्कृष्ट फिल्मको विधामा अवार्ड वितरण नगर्नुको कारण सार्वजनिक गर्नुपर्ने माग गरिएको छ। फिल्म अवार्डमा उत्कृष्ट फिल्मको विधा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, तर राष्ट्रिय अवार्डमा पहिलो पटक यही विधा गायब थियो। राष्ट्रिय अवार्डको जुरी टिमले प्रकाशको नाम उत्कृष्ट फिल्ममा सिफारिस गरेको, तर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र चलचित्र विकास बोर्डले सरकारमा रहेको पार्टी माओवादी केन्द्रलाई नकारात्मक रूपमा चित्रित गरेको फिल्मलाई अवार्ड दिन नमिल्ने भन्दै उत्कृष्ट फिल्मको विधा नै गायब बनाइएको चर्चा छ। तर यस विषयमा न त मन्त्रालय न त बोर्डले नै आधिकारिक धारणा राखेको छ। राष्ट्रिय चलचित्र पुरस्कारमा प्रकाशले उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्री विधामा भने अवार्ड जितेको थियो। जुरी टिमले उत्कृष्ट फिल्ममा प्रकाशको नाम सिफारिस गरेर पनि अवार्ड वितरण नभएपछि अभिनेता प्रदीप खड्काले सञ्चार मन्त्री रेखा शर्मासँग भेट गरेका थिए। उक्त भेटमा मन्त्री शर्माले अवार्ड वितरणमा मन्त्रालयले कुनै पनि हस्तक्षेप नगरेको स्पष्ट पारेकी थिइन्।